तपाईँको बुवाले नागरिकता लिनुभन्दा अगाडि लिनुभएको, त्यसपछि बुवालाई नागरिकता दिनुभएको, छोराले बाबालाई नागरिकता दिएको नजिर छ भनेर भन्छन् कि
अब कुन व्यक्तिले कुन समयमा नागरिकता लिन्छ त्यो त के भन्ने, अब के सत्य हो?
यो सत्य हो कि होइन? यो पहिला तपाईँले लिनुभयो, त्यसपछि तपाईँको बुवाले लिनुभएको चाहिँ
होइन, बुवाको आवश्यकता जुन दिन हुन्छ बुवाले लिन्छ, जुन दिन मेरो आवश्यकता हुन्छ त्यो दिन म लिन्छु।
त्यो सत्य हो कि होइन? तपाईँले पहिला लिएको र बुवाले पछि लिएको भन्ने सत्य हो कि होइन?
अब त्यो हो। अब यो त के, यो केसँग सम्बन्धित प्रश्न हो?
किनभने धेरै टिप्पणीहरू आएको छ।
किन यो प्रश्न, किन यो त यो बकवास हो के? यो मेरो बुवाले पहिले लियो कि मैले बुवा पहिले लियो? यो बकवास प्रश्न हो, किन सोधेको तपाईँले?
कुन चाहिँ पुस्ता नेपालमा थियो?
कुन पुस्ता नेपालमा थियो? अहिलेको पुस्ता नेपालमा छ। कुन पुस्ता?
जस्तो तपाईँको पुस्ता नेपालमा भयो, त्योभन्दा बुवाको हजुरबुवाको पुस्ता होइन, त्यो हिसाबले सोधेको मैले।
धेरै लामो पुस्ता गिन्ती गर्नु जरुरी छैन।
इमान्दारितापूर्वक भनिदिनुहोस् न, कुन चाहिँ पुस्ताबाट तपाईँहरू?
यो मतलब के जान्न खोजाओ तपाईँले?
होइन, मान्छेहरूले टीका टिप्पणी गर्छन् कि तपाईँले भन्नुभयो भने तपाईँलाई विदेशीसम्म भन्छन् भनेर तपाईँ आफैले भन्नुभयो, तर तपाईँले भन्नुहोस् कि यस्तो हाम्रो।
खोइ मान्छेको टिप्पणी म जरुरी, यो सही प्रश्न त भन्न दिनुहोस् न। म किन भन्ने, म किन भने, म यो स्पष्टीकरण दिने ठाउँ हो यो।